बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म नारायणी थापा। तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रममा समग्र डेरी क्षेत्रमा भए गरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विभिन्न विषयवस्तुहरू समेट्दै आइरहेका छौँ। सामूहिक कृषक डेरीले बजारमा सुलभ ब्रान्डमा आँप, स्ट्रबेरी र केराको स्वाद भएको दही नेपाली बजारमा ल्याएको छ। यसै सन्दर्भमा रहेर तयार पारिएको रिपोर्ट आज हामी प्रस्तुत गर्नेछौँ।
उपभोक्ताको मागलाई मध्यनजर गरेर बालाजु औद्योगिक क्षेत्रभित्र रहेको सामूहिक कृषक डेरीले सुलभ ब्रान्डमा आँप, स्ट्रबेरी र केराको स्वादको दही नेपाली बजारमा सुलभ मूल्यमा ल्याएको छ। उपभोक्तालाई फलफूल स्वादसहित दहीको उपभोग गर्न पाउने विकल्प प्रदान गर्न उक्त तीन फलफूलको मिश्रण गरी दहीको उत्पादन गर्न थालेको डेरीका अध्यक्ष रवि प्रसाद रिजालले बताउनु भएको छ। यसरी तीन फरक स्वादमा दही उपलब्ध गराउने सुलभ पहिलो कम्पनी भएको छ। उहाँका अनुसार पहिलो पटक फलफूलको स्वादमा दही ल्याउने जमर्को गर्नुभएको थियो। कम्पनीले मिलीको कपमा उपलब्ध गराएको दहीको बजार मूल्य हाल 25 रुपैयाँ तोकेको छ। उपलब्ध दहीको उपभोगबाट उपभोक्ताले अपेक्षित सन्तुष्टि पाउने उहाँको विश्वास छ। त्यस्तै कार्यक्रममा कम्पनीका महाप्रबन्धक सन्तोष पोखरेलले सर्वप्रथम दही काठमाडौँ उपत्यकामा उपलब्ध गराएको बताउनु भएको छ। उपत्यकाभित्रका मार्ट, डिपार्टमेन्ट स्टोर, अस्पताल, स्कुल, कलेज लगायतमा कम्पनीले दही उपलब्ध गराउन सुरु गरिसकेको र भारत तथा युरोपियन देशबाट आयात गरिएको फलफूलको रसको टुक्रा दहीमा उपयोग गरिएको पोखरेल बताउनुहुन्छ।
काठमाडौँ उपत्यकाभित्र दही उपलब्ध गराउने जानकारी दिनुभयो। हामीले अहिले काठमाडौँ उपत्यकाको मार्ट, डिपार्टमेन्ट स्टोर, अस्पताल तथा स्कुल कलेजका चमेना गृहहरूमा भिड बढी हुने चोकका पसलहरूमा सुलभ दही उपलब्ध गराउन थालेका छौँ।
भविष्यमा स्वदेशी फलफूल तथा फलफूलको रस प्रयोग गर्ने योजना रहेको उहाँले बताउँदै सार्वजनिक गरिएको दहीमा उक्त तीन आँप, स्ट्रबेरी र केराको फ्लेभर मात्रै नभई सिधै ओरिजिनल फलफूल नै प्रयोग गरिने भएकोले वास्तविक स्वाद उपभोक्ताले दहीमा पाउने उहाँ बताउनुहुन्छ।
हामीले अलिकति उपभोक्तालाई नयाँ स्वाद पनि दियौँ, किनकि युरोप अमेरिकातिर अलिकति चाहिँ यी हिसाबका प्रोडक्टहरू आइरहेको छ। हामीले पनि यसलाई चाहिँ किन चाहिँ अगाडि नबढाउने भन्ने हिसाबले चाहिँ हामीले यसमा चाहिँ अहिले स्पेसल्ली चाहिँ दहीको हकमा चाहिँ तपाईँको स्ट्रबेरी, म्याङ्गो र बनाना फ्लेभरमा चाहिँ हामीले दहीहरू लन्च गरेका छौँ। जुन चाहिँ तपाईँको हामीले चाहिँ फ्लेभर मात्रै राखेनौँ त्यसमा कि त्यसमा चाहिँ हामीले चाहिँ किनकि एउटा केमिकल फ्लेभर हुन्छ, त्यो फ्लेभर हामीसँग एड नगरिकन म्याङ्गोको पल्प, बनानाको पल्प र स्ट्रबेरीको पल्प, जसमा फ्रुटको पार्टै शुद्ध, त्यसको जुस शुद्धको चाहिँ हामीले चाहिँ यो मिक्स गरेर हामीले यो प्रोडक्ट चाहिँ लन्च गरेका छौँ होइन।
उद्योगले सुरुवाती चरणमा नै दैनिक 1000 कप दही उत्पादन गरिसकेको छ। चितवन, बारा र सर्लाहीका संकलन केन्द्रबाट दैनिक 6000 लिटर दुध संकलन पनि गर्दै आएको छ।
आज हामीले कार्यक्रममा सामूहिक कृषक डेरीले बजारमा सुलभ ब्रान्डमा आँप, स्ट्रबेरी र केराको स्वाद भएको दही नेपाली बजारमा ल्याएको सन्दर्भमा रहेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम डेरी दर्पण कस्तो लाग्दैछ? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा 01 55 30 200मा फोन गरी उचित सल्लाह दिन सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि दुध र यससँग सम्बन्धित विभिन्न विषयवस्तु लिएर आउने बाचासहित म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।